कस्तो हुन्छ होला, उसको बाबा जस्तो हुन्छ होला कि म जस्तो हुन्छ होला भनेर मलाई तपाईँहरूले सबैजनाले एन्सर दिनु होला, कसरी मेरो छोरा जन्मिन्छ। मैले मेरो पुरानो ड्रेसहरू चाहिँ कुनै पनि अब फिट हुँदैन। अनि यो गाडेको ठाउँमा चाहिँ तामाङको घर हुन्छ भनेर मलाई मम्मीले सिकाउनु भएको। प्रमिस, गड प्रमिस, मलाई केही थाहा छैन साथीहरू। मलाई नराम्रो पनि लागिरहेको छ, एक्लै भएर मलाई फोटोसुट गर्न पनि मन छैन होइन। हेलो साथीहरू, चराको चिरबिरसँगै स्वागत गर्न चाहन्छु हमा सागर युट्युब च्यानलमा। यतिखेर म अमरदहमा छु। बिहानको मौसममा हेर्दैछु, यो म बस्ने एरियाको बाटो हो होइन। धान पाकेर पहेँलै भएको छ यतातिर चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। अब एक्लै भएको कारणले गर्दा चाहिँ मर्निङ वाक पनि म त 6:15तिर हिँड्छु, कोही बेला 6 बजे हिँड्छु। आज 5:30 बजी बिउजेको थिएँ, 5:30 बिउजेर हिँड्नु पऱ्यो भनेको त है पुरै अँध्यारो क्या, अब पुरै अँध्यारो रहेछ। अनि यस्तो बाटोमा त एक्लै हिँड्न अप्ठ्यारो हुन्छ नि त, त्यही भएर अलिकति बरु बिहानै यसरी चराको आवाजसँगै हिँड्नु चाहिँ एकदमै रमाइलो लाग्छ साथीहरू मलाई। अनि अब बिहानै अब 30 मिनट 40 मिनट जति हिँडेर आएपछि चाहिँ मेरो रुम पुगेर चाहिँ म दुधसुध खान्छु। ठेका गरेको छु त्यहीँ आन्टीको घरबाट। र सबैजनालाई धेरै धेरै माया, सबैजनाले कति धेरै एक्साइटेड भएर सोध्नु भएको रहेछ, कति मन्थ रनिङमा, कति मन्थ भयो, कति मन्थ भयो भन्नुभएको रहेछ। अनि मेरो चाहिँ 8 मन्थ भयो होइन। अनि पुसमा चाहिँ डेट छ मेरो, त्यही भएर त। अनि म हिजो आज इमोसनल हुन्छु, अनि मिस्टर लामालाई पनि धेरै सम्झिन्छु। अहिले यहाँ हुँदाखेरि पनि ऊसँगै हुनुहुन्थ्यो होला भन्ने लाग्छ साथीहरू। सो म चाहिँ मर्निङ वाक जाँदैछु। को को अलिकति हुनेवाला मामुहरू पनि मर्निङ वाक गर्न जानु होला, रमाइलो हुन्छ होइन। आफ्नो यादहरू, यो भिडियोहरू बनाउनुको कारण पनि पछि यादहरू समेट्नलाई हो क्या, त्यही भएर है। हेर्नु न कस्तो राम्रो गाउँ। यो चाहिँ पहिले पहिलेको घरहरू नि होइन, काठै काठको घर गाउँघरमा बनिन्थ्यो नि होइन। अनि यहाँ कस्तो राम्रो रोज फुलेको छ क्या यो घरमा, कस्तो मनपर्छ मलाई। कसको घर हो देखाइ भनेर चाहिँ नरिसाउनु होला। अनि अब यहाँ हिँड्दै गर्दाखेरि चाहिँ ऊ यहाँनिर त्यो भित्र अलिकति उयो परेको छ नि, त्यहाँदेखि उतापट्टि चाहिँ झोलुङ्गे पुल छ क्या, सजिउनको बोटै बोट छ। अनि दुःख लाग्ने कुराहरू त धेरै छन् होइन, तर बिहान बिहानै हिँड्दाखेरि चाहिँ मैले कस्तो महसुस पाएँ भने आफूलाई भएको स्ट्रेसहरू चाहिँ दूरी हुँदो रहेछ क्या, भाग्दो रहेछ, जाऊ जस्तो हुँदो रहेछ। म जब मेरो बेबी पेटमा आयो त्यतिखेरदेखि त होइन, म जब अलिकति 3देखि 4 सागर जानु भएपछि चाहिँ म मर्निङ वाकमा हिँड्न थालेँ होला हौ, त्यस्तै थियो सिजन। अनि त्यही भएर अब मेरो डेली चाहिँ मेरो चलिरहेको छ, डेली दैनिकी भनौँ न। अब कता कता जाँदा घर सर जाँदा चाहिँ अब नहोला। अनि अब आज त्यही हो, मर्निङ वाक जाने, आएर मटर र आलुको तरकारी पकाउनु पऱ्यो, अनि स्कुल जानु पऱ्यो भन्ने सोच बनाइरहेकी छु। यतातिर चाहिँ यस्तो छ। अनि फेरि मैले चाहिँ ड्रेस सिलाएको, स्कुलको ड्रेस एक हप्ता अगाडि सिलाएको ड्रेस एक हप्ता पछाडि टाइट भएछ क्या, मैले खुल्लै सिलाइदिनु भनेको क्या फेरि। अनि अब आज चाहिँ अब ड्रेसमा जाने। अनि भोलि चाहिँ शुक्रबार हो, ए भोलि बिहिबार हो। अनि मेरो शुक्रबार चाहिँ सबै फोटोसुटहरूको काम छ। मलाई नराम्रो पनि लागिरहेको छ, एक्लै भएर मलाई फोटोसुट गर्न पनि मन छैन होइन। अब के गर्नु त, याद त बनाउनु पऱ्यो। फेरि मैले गीत लेखेको छु क्या मेरो बाबुलाई, कति भनिसकेँ होइन। मलाई त नि साथीहरू अचेल त नि म तपाईँहरूलाई एउटा कुरा सेयर गर्छु कि टिकटकतिर अनि युट्युबतिर होइन, त्यो सानो सानो नानीहरू देखेँ भने, जन्मिएको नानीहरू देख्दा पनि मलाई त कस्तो माया लागेर आउँछ, कहिले हुन्छ होला मेरो चाहिँ भन्ने टाइपको फिलिङ्सहरू आउँछ क्या। यता चाहिँ धान काटेको छ, कस्तो हुन्छ होला, उसको बाबा जस्तो हुन्छ होला कि म जस्तो हुन्छ होला भनेर मलाई कति धेरै सोचहरू आउँछ क्या। हिजो आज चाहिँ मलाई कस्तो टेन्सन लाग्छ। अनि फेरि कतिपय तपाईँहरूले भन्नुभएको हुन्छ क्या है, छोरा हुन्छ दिदी तपाईँको, छोरा हुन्छ दिदी तपाईँको, छोरा हुन्छ भन्नुहुन्छ। अनि धेरैले लेख्नु भएको छ यो कमेन्ट टिकटकमा पनि, तपाईँको छोरा हुन्छ भनेर होइन। मैले भिडियो बनाएर हालेँ भने युट्युबमा पनि छोरी चाहिँ एक दुईजनाले लेख्नु भएको छ।
त मलाई थाहा छैन के छ होला, कसम मैले तपाईँहरूलाई ढाँटेको होइन, कसमै खाएर भन्छु, मलाई अहिलेसम्म के हो थाहा नै छैन होइन। हे दिदीले ढाँट्नु भएको होला, थाहा पाई थाहा पाई पनि हामीलाई उल्लु बनाउनु भएको होला भन्नुहुन्छ होला। प्रमिस, गड प्रमिस, मलाई केही थाहा छैन साथीहरू। किनभने मेरो बहिनी पनि गएको थियो त्यतिखेर त्यो स्क्यान गर्दा, मैले स्क्यान गर्दाखेरि चाहिँ उसले सोधेकी पनि थिएँ क्या अब होइन, त्यो अब राख्ने यो भन्ने भन्दा पनि आफ्नो बच्चा के चाहिँ छ त, कुन जेन्डरको छ भन्ने कुरा एउटा आमालाई सोच आउनु त कुनै नौलो कुरा हो जस्तो मलाई लाग्दैन। अनि हाम्रो नेपालमा पो अब त्यो छोरा छ कि छोरी छ भनेर सोच्नु भनेको चाहिँ क्राइमै हो भन्ने टाइपको सोच्नुहुन्छ क्या, त्यो चाहिँ होइन नि त, के छ भनेर सोच्नु, सोच राख्नु, चाहना राख्नु त एउटा सिम्पल कुरा नै हो नि त। अनि मलाई चाहिँ कस्तो क्युरियोसिटी भएको, अनि मेरो बहिनीलाई झन् कति धेरै के छ होइन अब भनेर उसले डक्टरलाई सोधेको थिएँ। डक्टरले चाहिँ उल्टै त्यहाँ सोध्नु न, बच्चालाई सोध्नु न, बेबीलाई सोध्नु न भनेर भनिदियो क्या, भनिदिनु भयो क्या। अनि थाहा नै छैन अनि के हुन्छ होला, छोरा हुन्छ कि छोरी हुन्छ होला होइन। अनि त्यस पछाडि भयो भने को जस्तो हुन्छ होला, सागर जस्तो हुन्छ होला कि म जस्तो हुन्छ होला, यस्तै सोचहरू यस्तै कल्पनाहरूमा म आजभोलि चाहिँ हिँडिरहेको हुन्छु। सो मर्निङ वाकको रमाइलो पनि लिइरहेको छु। यसरी भिडियो बनाउँदै तपाईँहरूसँग बोल्दै जाँदा अलिक एक्टिभ फिल पनि हुँदो रहेछ, अलिकति म अशक्त छु है भन्ने टाइपको पनि नहुँदो रहेछ क्या। त्यही भएर अब भिडियो कन्टिन्यू गर्न गर्छु भन्ने कोही बेला यत्तिकै अल्छी लाग्छ क्या अब है। हुन त तपाईँहरूलाई के भइरहेको छ होला, जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ के भइरहेको छ होला भन्ने त लाग्छ होला नि। अनि साथीहरू सबैभन्दा समस्याको कुरा अब हिँड्दा हिँड्दै सबै बताइसक्नु नै पर्ने हुन्छ। मैले बाटो एकदमै अप्ठ्यारो छ, अटो रिजर्भ गरेर जान्छु भनेको पनि भएन। अनि एकजना मनोज सरसँग चाहिँ म 1 मन्थ चाहिँ जाउँ भनेको, तर पिचसम्म चाहिँ मलाई सजिलै हुन्छ। पिच म तपाईँहरूलाई अहिले जाँदाखेरि बाटो देखाउँछु, पिचसम्म चाहिँ मलाई केही हुँदैन। अनि पिचबाट जब ग्राभेल आउँछ नि, अनि मलाई एकदमै पेट दुख्छ। मैले डक्टरसँग सल्लाह गर्नुपर्ने छ गएर। मेरो खासमा चाहिँ 5 गते हो जानुपर्ने, अब तर म 10 गते मात्रै जान्छु भनेर सोचिरहेको छु होइन। 10 गते होइन, 8 गते, 7 गते जानु पऱ्यो, शुक्रबार हुँदो रहेछ अब भनेर। अनि 7 गते जान्छु अनि डक्टरसँग सल्लाह गर्नु पऱ्यो भन्दैछु। तर भरे केही भयो भने म त मर्छु होला साथीहरू, म त पागलै हुन्छु होला भन्छु लाग्छ मलाई मेरो नानीलाई चाहिँ केही भयो भने। अनि आफ्नो सन्तानको माया यति हुँदो रहेछ क्या। हुन त सन्तान भनेको एउटा यस्तो चिज हो, पखेटा लागेपछि उड्छन्, म पनि उडेँ, तर पनि त ऊ मसँग 20-22 वर्ष त ऊ मसँगै हुन्छ नि त। त्यस्ता कुराहरू पनि सोचिँदो रहेछ क्या एउटा आमा बन्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू सोचिँदो रहेछ। र सबैजना हुनेवाला जो पनि बच्चाको आमा बन्दै हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै कन्ग्रेचुलेसन। अनि जो पनि आमा बन्न खोज्दै हुनुहुन्छ तपाईँहरूको जीवनमा चाँडै बच्चाको बास होस् होइन। कति उपचारहरू गर्दा पनि अहिले कस्तो समस्याहरू आइरहेको हुन्छ। त्यही भएर म बिहे गरेको दम्पतिहरूलाई पनि के भन्छु भन्दाखेरि एउटा बच्चा चाहिँ सही समयमा पायो भने ऊ हेल्दी, राम्रो र आफूलाई पनि आनन्द क्या। बच्चा चाहिँ हामीले समाजको लागि चाहिँ पाइदिने होइन, बा गाउँघरमा यस्तो भन्दैछन् अब हामीले पाउनुपर्छ भनेर चाहिँ तपाईँहरूले नपाउनु होला होइन। तपाईँहरूले जहिले सोच्नुहुन्छ, जहिले चाहिँ एकदम उचित लाग्छ। धेरै गाउँघरको प्रेसर हुन्छ क्या, ला जो फल्नाको बुहारीले नानी पाइन, लु मैले 76 साल मङ्सिरमा बिहे भएको मेरो, मलाई हुन त मेरो सासू ससुराले कसैले पनि मलाई पाउनुपर्छ के भनेर कहिले पनि कसैले पनि गुनासो गर्नु भएन क्या। तर पनि अरू मान्छेहरूलाई चाहिँ बढी चासो परेको जस्तो लाग्छ क्या मलाई। त्यही भएर यस्तो कुराहरूमा चाहिँ आफूले आफ्नो डिसिजन, म चाहिँ सागर लामासँगै भएपछि नै पाउने भन्ने कुरा सोच भइरहेको थियो, तर अलिकति भएन, मैले सोचे जस्तो भएन। अब नेक्स्ट भयो भने चाहिँ सँगै हुन्छ। यो पहिलोमा चाहिँ आफ्नो श्रीमान हुनुपर्छ भन्ने कुरो चाहिँ मलाई लाग्यो मेरो एक्सपिरियन्समा। सो गाइज, भरे म तपाईँहरूलाई बाटो देखाउँछु है त। साथीहरू, बाटोमा आउँदा आउँदा कति राम्रो मुनु भेटेँ अनि मैले यसलाई बोकेको, कति राम्रो यो, कति राम्रो तिमी त ल, तिम्रो नाम के हो भाइ? कति राम्रो ला, तिम्रो मम्मु खोइ? कति राम्रो छ हेर्नु। वा, बाई बाई। अब आफ्नो मामली र श्रीमान तामाङ भएर होला होइन साथीहरू, यता चाहिँ पुरै तामाङ गाउँ छ जस्तो लाग्छ मलाई।
अब किनभने यो गाडेको ठाउँमा चाहिँ तामाङको घर हुन्छ भनेर मलाई मम्मीले सिकाउनु भएको। लुन्दुर भएको ठाउँको चाहिँ लुन्दुर भन्छ यसलाई सायद। यता चाहिँ पुरै तामाङ बस्ती छ क्या। म यहाँ हिजो आएको थिएँ, हिजो आउँदा म पहिला चाहिँ उता तल जान्थेँ, मुसर बस्ती मिया टोलतिर जान्थेँ। अहिले चाहिँ यता माथि आउँछु क्या, उता धेरै मान्छेहरू पनि हुन्छ भनेर। अनि यतातिर चाहिँ होइन पुरै तामाङको घरहरू रहेछ, तपाईँहरूलाई देखाउँछु ल। ए यो चाहिँ यो छ नि, यो झन्डा जस्तो यो गौतमको बुद्धको बाणीहरू लेखेको हुन्छ। यो चाहिँ हरेक वर्ष लोछारमा एउटा गाड्नुपर्छ भन्ने मैले बुझेको छु, त्यस्तो लाग्छ होइन। अनि यस्तो गाडेको घरहरू चाहिँ तामाङको हो भन्ने पनि मलाई थाहा छ। हजुर हजुर, त्यहाँ चाहिँ एउटा नानी रहेछ, बाबा भन्ने हुनुहुन्छ। यो चाहिँ तामाङ गाउँ, पुरै तामाङ गाउँ छ है यतातिर चाहिँ। पुरै मामली पनि तामाङ, आफ्नो घरै तामाङ भएको कारणले गर्दा होला अलिकति। यो ठाउँमा चाहिँ प्रायः जसो राजवंशी, सतार अनि मुसलमानहरूको बस्ती रहेछ। अनि यसरी तामाङ बस्ती देख्दाखेरि चाहिँ ओहो यता त पनि तामाङको बस्ती रहेछ भन्ने चाहिँ हुन्छ। यो चाहिँ परेवाको गुँड हो, यसलाई चाहिँ गन्ज भन्छ। हजुरजामा आयो भने परेवा बस्ने ठाउँलाई के भनिन्छ भन्दा चाहिँ गन्ज भन्नुपर्छ। पुरै हेर्नु न, यहाँ मेवा पनि कति छोटो छोटो ठाउँमा म जस्तै खालकी पुर्की पुर्की मेवा फुलहरू। यो गाउँ कस्तो राम्रो आनन्दको लाग्यो है मलाई। सो तपाईँहरूलाई देखाएको, बिहान बिहानै यस्तो चिजहरू हेर्दै हिँड्न रमाइलो हुन्छ। हेर्नु न यो घरमा कति धेरै फुलै फुल छ क्या। मैले तपाईँहरूलाई आज यो गाउँको अवलोकनै गराएँ। अनि मैले भनेको चाहिँ सही भयो कि भएन, कोही तामाङ साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई भन्नु होला। यो चाहिँ लुन्दर हो, यो चाहिँ हरेक लोछारमा गाड्नुपर्छ भन्ने मलाई लाग्छ। अनि म हिँडिरहेको छु तपाईँहरूलाई देखाउँदै, सायद तपाईँहरूले नि इन्जोय गर्दै हुनुहुन्छ होला। अनि यहाँ चाहिँ कस्तो राम्रो एउटा पहेँलो कलरको फुल चाहिँ क्या, मैले हिजो यसलाई टक्क खिचेर चाहिँ स्टोरीमा हाल्नु पऱ्यो भनेर पनि सोचिराखेको थिएँ होइन। तपाईँहरूलाई आज मैले म हिँडेको ठाउँको बाटोहरूको बारेमा देखाइरहेको छु। यहाँ हेर्नु कति राम्रो फुल, ला यहाँ मुनि कति फुलिरहेको छ, काटिदिनु भएछ कि। आज चाहिँ तपाईँहरूसँग गफ गर्दा गर्दै हिँडेर होला केही गलेको पनि फिल भएको छैन होइन। सो हेर्दै गर्नु है त। साथीहरू, म चाहिँ रुम आइसकेँ रुम। अनि यहाँ मेरो चाबी चाहिँ यहाँ बगलीमा छ, बगलीमा। अनि मैले यहाँ अब चाबी खोल्नुपर्ने हुन्छ। मेरो रुमको हालत देखेर चाहिँ अब बिहानै गएको नि त होइन, माया गरिहाल्नु तपाईँहरूले, केही गर्नु न, मलाई थाहा छ त यो कुरा। ढ्यान ड्याङ पुरै ब्याट्री पनि लो भएको अवस्थामा छु है म चाहिँ। ल ल उज्यालो भइदियो त पनि। म साफसुत्रा गरेर चाहिँ तातो पानी सानो पानी खाएर चाहिँ अनि रेडी हुनुपर्ने छ। रुम सुम सबै मिलाइसकेर म त यहीँ खाजा खाँदैछु। अनि यस्तै छ जिन्दगी गोरेटोमा साथीहरू। यहाँनिर अचेल चाहिँ के भएको, मेरो यो घाँटीमा पुरै चिलाउन थालेछ, घाउै बनाइसकेको छु मैले त कोतारेर हेर्नु त, ला के हुने हो। र मलाई तपाईँहरूले सबैजनाले एन्सर दिनु होला, कसरी मेरो छोरा जन्मिन्छ भन्ने कुरा है। अब सब्जी पकाउँछु अनि सब्जी पकाएर खाएर स्कुल जानुपर्ने छ। माया गर्दै गर्नुहोला। र म चाहिँ रेडी भइसकेँ साथीहरू स्कुल जानको लागि। म चाहिँ आउट ड्रेसमै छु, तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई सुनाइसकेको छु कि मैले मेरो पुरानो ड्रेसहरू चाहिँ कुनै पनि अब फिट हुँदैन। यो पनि हुन चाहिँ ठुलै छ है धेरै, होस् मलाई यो ठुलै राम्रो आनन्द मजा लाग्छ होइन। अनि म चाहिँ अस्ति यो तिहारमा पनि लगाएको थिएँ। र अब म चाहिँ स्कुल जान लागिरहेको छु। यहाँबाट ऊ यहाँ तलसम्म हिँड्नुपर्छ, सर चाहिँ त्यहाँनिर आउनुभएको हुन्छ। सो साथीहरू यस्तै छ हौ जिन्दगी। र तपाईँहरूलाई फेरि पनि भन्छु, अब मेरो पेट देखिरहनुहुन्छ कसरी चाहिँ छोरा हुन्छ, लु भनिदिनु मलाई, तपाईँहरूले भनिदिनु पर्यो, भनिदिनु पर्यो। म चाहिँ जाँदैछु, अब अलिकति हिँड्नुपर्छ 3-4 मिनट। अनि सर ऊ यहाँ तलबाट एउटा बाटोबाट आउनुहुन्छ क्या। अब यतिको बाटो त ठिकै छ नि यहाँ हेर्नु, तर अब अलिकति 3-4 मिनटको बाटो मात्रै यस्तो पिच छ क्या। हेर्नु न यहाँ कस्तो लिपेको हुन्छ हौ, बडा राम्रो लाग्छ मलाई। त्यसपछि चाहिँ कस्तो कच्चा बाटो छ क्या, अनि साह्रै पेट दुख्छ, मुनि पेट दुख्छ, डर लाग्छ नि। तर धन्न केही हुँदैन, भरे थाहा हुन्छ नि त हामीलाई।
बाटो चाहिँ यस्तो अलिक कच्ची कच्ची टाइपको छ। अनि यो ढुङ्गाहरू पनि धेरै ठुल्ठुलो छ क्या, अझै पर पर गएपछि चाहिँ यस्तो खाल्डाखुल्डी छ अनि मलाई चाहिँ हल्का गाह्रो भएको जस्तो हुन्छ क्या साथीहरू।
साथीहरू, यतिखेर चाहिँ म जनता माध्यमिक विद्यालयको प्राङ्गणमा छु। हाम्रो चाहिँ अब 4 बज्न आँटेको छ। अब हामी चाहिँ स्कुल जान, घर जान आँटेको। आज भोलि चाहिँ अब यस्तै भइरहेको छ। चाहिँ मेरो स्कुल हो। हाम्रो मङ्सिर लाग्न आँट्यो।
मौसम पनि
मौसम पनि पानी पर्ला पर्ला जस्तो छ।
जाडो आउँदैछ।
यो चाहिँ एकदम दामी छ क्या यहाँ घाँस, त्यही भएर थच्याक्कै बसियो। खाजा पनि आज धेरै खाएर ओभरलोड भयो जस्तो छ। त्यही भएर म चाहिँ सरलाई पर्खिरहेको छु, सरसँग जाने हो। म्याम पनि सरलाई पर्खिराख्नु भएको छ। म रुममा नुहाइ धुवाइ सुहाइ गरेर सम्पूर्ण कामहरू सकेर यहाँनिर आज मैले धेरै दिउँसो पनि धेरै खाएँ क्या, त्यही भएर चना अनि त्यस पछाडि गाजर अनि कागती अनि त्यहाँबाट दही खानु पऱ्यो भनेर सोचिरहेको छु। अनि एकछिनमा खाना। र स्कुलबाट आएर चाहिँ यस्तै कामहरू क्रियाकलापहरू भए। कपालहरू चाहिँ चिसै छ, टाउको दुख्ने हो कि भन्ने पनि टेन्सन छ। र आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। र भोलि चाहिँ साथीहरू मेरो साथी सायद मलाई भेट्न आउँछ होला भन्ने मैले सोचिरहेको छु। पहिला हामी सँगै हल्दीबारीमा काम पनि गरेको र है हामी छोटो समयमै धेरै मिल्न सफल, मेरो लाइफमा चाहिँ भनौँ न एउटा मित्र पाएको। अर्को पनि छ, अब अर्को चाहिँ आउनु बाँकी छ, उसँग भेट हुन्छ भन्ने आशा छ। हेरौँ, त्यो पनि उसले मिलायो भने। अनि भोलि चाहिँ सुनचौडा जाने, पर्सि चाहिँ बिर्तामोड जाने। कतिको एक्साइटेड हुनुहुन्छ मेरो नयाँ म्युजिक भिडियो हेर्नको लागि। म्युजिक भिडियो त अब के भन्नु, यसो गाएको जस्तो छ, अनि गीत चाहिँ म्युजिक भिडियो त भन्नु पऱ्यो नि होइन। सो हेर्दै गर्नुहोला, सबैजना एक्साइटेड रहनुहोला र मैले भनेका प्रश्नको जवाफ पनि दिनुहोला भन्दै।
कस्तो मिठो मैले पकाएको हेर्नु, कस्तो मिठो पकाएको छु तपाईँहरूको लागि पनि भन्दै
आजको भ्लगबाट चाहिँ बाई।